उनीहरूको हत्या गर्ने सम्मको अवस्थामा पुर्याउँछ भने तिनीहरूलाई लगेर झुन्ड्याइदिनुपर्छ, तिनीहरूलाई फाँसी दिनुपर्छ। पटक पटक त्यस खालको चाहिँ मार्ने धम्की हामीलाई दिइराखिएको थियो र अहिले ठुलो दलबलका साथ उहाँहरू यहाँ आउनुभएको रहेछ। यदि उनीहरू दिउँसै आएर त्यसपछि हामीलाई चाहिँ मार्न सकेनन् र यदि राति आएको भए हाम्रो ज्यान जान्थ्यो भनेर उनको बाउले बोल्दै थियो। त्यो प्रायोजित हो कि होइन? त्यो घटनालाई लुकाउनको निमित्त यो राज्य लागेर त्यसपछि गरेको गतिविधि हो कि होइन? महिला र पुरुषको बिचमा, उहाँहरूको बिचमा चाहिँ जुन प्रेम सम्बन्ध भयो र त्यो प्रेम सम्बन्धलाई उहाँहरूले एउटा सार्थक निष्कर्षमा पुर्याउने प्रक्रियामा उहाँहरू जाने क्रममा उहाँहरूलाई त्यहाँका सबै मान्छेहरूले जम्मा भएर उहाँहरूलाई घेरा हालियो, आक्रमण गरियो र त्यसपछि उहाँहरूलाई मारेर भेरीमा फालियो। तपाईँ हामीले जनगणतन्त्रको निमित्त सङ्घर्ष गर्ने एउटा लक्ष्यका साथ अहिले तत्काल हाम्रा अगाडि जुन खालका चुनौतीहरू छन्, जुन खालका समस्याहरू छन्, जुन खालको विभेदहरू छ, हो त्यो विभेद अन्त्य गर्नको निमित्त यहाँ दलित मात्रै होइन, यहाँ गैर दलितहरू पनि आउनुपर्छ। त्योभन्दा अरू थुप्रै घटनाहरू छन्। पानी लिन जाँदाखेरि कुटाइ खानुपर्ने, एउटै कुवाबाट पानी भर्न नपाउने, अरू विभिन्न खालका चाहिँ के हो त भन्दाखेरि चाहिँ गतिविधिहरूबाट पनि दलितले हेपिनुपर्ने, दमित हुनुपर्ने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रुकुम पश्चिमको घटना जुन तवरबाट घट्यो र 6 जना साथीहरूले आफ्नो जीवन गुमाउनु भयो र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूप्रति म धैर्य धारण गरेर फेरि निरन्तर रूपमा सङ्घर्षमा जुट्नको लागि र आफ्नो अधिकार प्राप्तिको निमित्त एकजुट भएर अगाडि बढ्नको निमित्त म उहाँहरूलाई यो जुन शोकको घडीलाई म सङ्घर्षमा बदल्नको लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई संवेदना पनि प्रकट गर्न चाहन्छु। अब जहाँसम्म यो जुन 6 जनाको मात्रै कुरा छैन, 6 जना साथीहरूले भर्खरै मात्र आफ्नो जीवन व्यतीत गर्नुभयो। के को निमित्त, के को लागि, के गरेर, के अपराध गरेर भन्दा उहाँहरू वयस्क हुनुहुन्थ्यो र त्यसपछि महिला र पुरुषको बिचमा, उहाँहरूको बिचमा चाहिँ जुन प्रेम सम्बन्ध भयो र त्यो प्रेम सम्बन्धलाई उहाँहरूले एउटा सार्थक निष्कर्षमा पुर्याउने प्रक्रियामा उहाँहरू जाने क्रममा उहाँहरूलाई त्यहाँका सबै मान्छेहरूले जम्मा भएर उहाँहरूलाई घेरा हालियो, आक्रमण गरियो र त्यसपछि उहाँहरूलाई मारेर भेरीमा फालियो। हामीले त्यही देखिराखेका छौँ, उहाँहरूलाई भेरीमा फालियो र त्यसपछि भनियो कि उहाँहरू भेरीमा गएर हाम फाल्नुभयो। भेरीमा गएर हाम किन फाल्यो? उहाँहरूले त्यसको जवाफ दिन सक्नुहुन्छ? मैले हिजो बेलुका मात्र एउटा अनलाइनले एउटा समाचार प्रकाशन गरेको रहेछ, सायद तपाईँहरूले हेर्नुभयो होला। त्यो रुकुम घटनामा त्यहाँ के हो त भन्दाखेरि उनको बाउलाई त्यसपछि चाहिँ त्यो जुन महिला हो तिनलाई पनि त्यहाँ बोल्न लगाइएको छ प्रायोजित रूपमा र भनिएको छ कि पटक पटक त्यस खालको चाहिँ मार्ने धम्की हामीलाई दिइराखिएको थियो र अहिले ठुलो दलबलका साथ उहाँहरू यहाँ आउनुभएको रहेछ। यदि उनीहरू दिउँसै आएर त्यसपछि हामीलाई चाहिँ मार्न सकेनन् र यदि राति आएको भए हाम्रो ज्यान जान्थ्यो भनेर उनको बाउले बोल्दै थियो। त्यो प्रायोजित हो कि होइन? त्यो घटनालाई लुकाउनको निमित्त यो राज्य लागेर त्यसपछि गरेको गतिविधि हो कि होइन? त्यसैले हामी के भन्न चाहन्छौँ भने र हाम्रो पार्टी के भन्न चाहन्छ भने सचिवले सुरुमै यो घटना भइसकेपछि वक्तव्य दिएर कडा रूपमा यसको विरोध गर्नुभयो र त्यसपछि त्यसको छानबिनको निमित्त उहाँले आह्वान गर्नुभएको थियो कि अहिले पनि हाम्रो पार्टी र हाम्रो पार्टीले गरेका कार्यक्रमहरूमा हामीले त्यो घटनाको बारेमा हामीले लगातार रूपमा आवाज उठाएका छौँ र हामीले त्यसको विरोध गरिरहेका छौँ कि जुन तवरबाट घटना घटाइयो यो के हो त प्रायोजित खालको चाहिँ घटना छ र यसलाई के हो त भन्दाखेरि निष्पक्ष रूपमा त्यसको छानबिन गरिनुपर्छ र सत्य तथ्य बाहिर ल्याएर जसले त्यो घटना घटाउनको निमित्त भूमिका निर्वाह गर्यो र गरेका छन् र तिनीहरूलाई सख्त रूपमा त्यो कारवाही हुनुपर्छ भनेर हामीले त्यो आवाजहरू उठाइराखेका छौँ। अहिले हामीले देखिराखेका छौँ, तपाईँहरूलाई थाहा छ यहाँ थुप्रै घटनाहरूलाई छानबिन आयोगको नाममा तपाईँहरूलाई थाहा छ निर्मला पन्तको हत्या भइसकेपछि कतिवटा आयोगहरू बने, यही सरकारले बनाएको होइन, तर खोइ आजसम्म त्यसको रिपोर्ट किन आउन सकेन? के त्यो असक्षम भएर त्यो आएन? त्यस्तो होइन। यो सबै के हो त भन्दाखेरि आन्दोलनरत शक्तिहरूलाई जो अन्यायमा परेको छ, अन्यायमा परेका शक्तिहरूलाई फेरि लामो समयसम्म त्यो घटनाक्रमलाई चाहिँ लम्ब्याइदिने, त्यसपछि उनीहरूलाई चाहिँ पुरै लम्ब्याएर त्यो घटनालाई चाहिँ छोपछाप पार्नको निमित्त त्यो गतिविधिहरू गर्ने यो खालको कामहरू उनीहरूले गर्ने गरेका छन्। र त्यसैले के हो त भने त्यो संसदमा उपस्थित भएका दलितहरूको मात्रै होइन अथवा त्यो सरकारले त्यहाँ भएका व्यक्तिहरूको मात्रै होइन, त्योभन्दा बाहिर रहेका सङ्घ संस्थाहरू व्यक्तित्वहरू जो निष्पक्ष रूपमा त्यो छानबिन गर्नको निमित्त तयार छन्, हो तिनीहरूलाई राखेर एउटा के हो त सर्वपक्षीय छानबिन समिति गठन गरिनुपर्छ। हाम्रो पार्टीको मान्यता त्यही हो। त्यसरी मात्रै त्यो सत्य तथ्य त्यो अगाडि आउँछ र त्यसपछि जसले अन्याय गरेको छ तिनीहरूलाई कारवाही हुन्छ र त्यसले न्याय पाउँछ। जो अन्यायमा छ त्यसले न्याय पाउँछ। त्यसैले यसलाई छोपछाप पार्ने काम कसैबाट पनि त्यो नहोस्। हामी के हो त भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट हामी यो राज्यलाई हामी खबरदारी गर्न चाहन्छौँ। हामीले सुनिराखेका छौँ र हामीले देखिराखेका छौँ यहाँ जो मन्त्रीमण्डलमा छन् तिनै मान्छेहरू विभिन्न प्रकारका चाहिँ गतिविधिहरू गरेर त्यसलाई चाहिँ के हो त भन्दाखेरि ओझेलमा पार्ने त्यस खालका चाहिँ हरकतहरू जो गरिरहेका छन्, तपाईँहरूले पनि त्यो बुझिराख्नु भएको छ। त्यसैले हामी यस्ता कुराहरूमा त्यो सतर्क हुन त्यो जरुरी छ र यहाँहरूलाई म त्यो सतर्क रहनको निमित्त पनि म के हो त भन्दाखेरि अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म यो जुन खालको चाहिँ दलित र गैर दलितको रूपमा विभेद गर्ने खालको काम जो भइराखेको छ र त्यसपछि विभिन्न बहानामा यो त एउटा प्रतिनिधिमूलक घटना भयो, त्योभन्दा अरू थुप्रै घटनाहरू छन्। पानी लिन जाँदाखेरि कुटाइ खानुपर्ने, एउटै कुवाबाट पानी भर्न नपाउने, अरू विभिन्न खालका चाहिँ के हो त भन्दाखेरि चाहिँ गतिविधिहरूबाट पनि दलितले हेपिनुपर्ने, दमित हुनुपर्ने, त्यहाँ दबाइनुपर्ने, उनीहरूलाई के हो त भन्दाखेरि फेरि पनि दमन गरिनुपर्ने, यस खालका घटनाहरू किन भएका छन्? तबै हामीले यी कुराहरूलाई राम्रैसँग जरैसँग गएर त्यसलाई केलाउन सकेनौँ र त्यसलाई त्यो जरैलाई उखालेर हामीले फाल्न सकेनौँ भने फेरि हामी त्यो रुख काट्छौँ, फेरि पलाएर आउँछ, त्यो रुख काट्छौँ, फेरि पलाएर आउँछ। अहिले भएको त्यही हो। त्यो भनेको के हो भने यो दलितहरूलाई हेप्ने चेप्ने अन्याय अत्याचार गर्ने, तपाईँहरूलाई थाहा छ मनुस्मृति आयो, लेखियो ल्याइयो, एउटा सामन्तवादले त्यसपछि के गरे त भन्दाखेरि चाहिँ नि विभेद खडा गर्यो। युगौँदेखि त्यो विभेद खडा गरेर मान्छेको दिमागमा यस्तो तवरबाट हालिदियो कि मान्छे मान्छे पनि फरक कसरी हुन्छ, मान्छे मान्छेको बिचमा कसरी फरक भयो। यो कुरालाई अहिले 21औं शताब्दीको यो अवस्थामा आउँदाखेरिसम्म हामीले तोड्न सकिरहेका छैनौँ यो नेपालबाट हो। त्यसैले के हो त भन्दाखेरि सामन्तवादले जुन तवरबाट लामो समयसम्म यो खालको विभेद खडा गरेर हरेक मान्छेहरूको दिमागमा गैर दलित र दलित भनेर अनि मान्छेको बिचमा चाहिँ विभेद खडा गर्यो, अनि उपल्लो दर्जा र निचो दर्जा भनेर चाहिँ त्यो।
खालको चाहिँ दिमागमा चाहिँ त्यसपछि घुसाइदियो, त्यो पढाइदियो, त्यो सिकाइदियो। हो, यसले के हो त भन्दाखेरि चाहिँ यी खालका समस्याहरू हामीलाई पारिराखेको छ। त्यसैले पहिलो कुरा हामीले त्यसलाई तोड्न जरुरी छ, त्यसलाई तोड्नुपर्छ। तपाईँहरूलाई थाहा छ, यहाँहरूलाई मैले भन्नु पनि पर्छ कि यहाँहरूलाई राम्रोसँग थाहा छ कि यसलाई राम्रोसँग तोड्ने काम 10 वर्षको जनयुद्धको बेलामा भएकै थियो, यथार्थमा भएको थियो। त्यसलाई हामीले कसैले पनि छपछाप गर्नु जरुरी छैन कि जहाँ के हो त भन्दाखेरि दलित र गैर दलितको रूपमा भेदभाव थिएन। त्यो पार्टीभित्र मात्रै होइन, त्यो सङ्घर्षमा मात्रै होइन, त्यो समाजमा पनि के हो त भन्दाखेरि कसैले दलित भनेर औँला ठहराउन सक्दैन। हामी सबैलाई थाहा छ, हामी सबै त्यो ढङ्गले हिँड्यौँ। तर जब के हो त भन्दाखेरि त्यसको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिले जब त्यो विचारलाई छोड्यो, त्यो विचारलाई छोडिसकेपछि अब जनयुद्धकै क्रममा 10 वर्षको जनयुद्धको क्रममा विवाह भएका जो दलित र गैर दलित जोडीहरूले सम्बन्ध विच्छेद गर्ने अवस्थामा पुग्यो। त्यो के थियो त भन्दाखेरि त्यो विचार छोड्यो, त्यो बाटो छोड्यो उसले, त्यो विचार छोड्यो, त्यो सिद्धान्त छोड्यो, त्यो खालको समाजको जुन रूपलाई छोड्यो। हो, त्यसगरी त्यसपछि के हो त भन्दाखेरि उनीहरू त्यो अवस्थामा पुगे, अहिले हामीले देखिराखेका छौँ। तर त्यो के हो त भन्दाखेरि हामीले हिजो जे भनेका थियौँ जनयुद्धभन्दा अगाडि, जनयुद्धको क्रममा र त्यसपछि जनयुद्ध पछाडि पनि यति बेलासम्म हामीले जे भनेका छौँ, हामीले के भनेका छौँ भने दलित र गैर दलितको रूपमा विभेद गर्नको निमित्त त्यो पाइँदैन। यो गलत कुरा हो र यसमा जब विभेद हुन्छ भने त्यस्तालाई हामीले के त ठाडै रूपमा त्यसलाई कारवाही गर्नुपर्छ। र राज्य सत्ताले त के हो त भन्दाखेरि चाहिँ यदि त्यो विभेद गरेर उनीहरूको हत्या गर्ने सम्मको अवस्थामा पुर्याउँछ भने तिनीहरूलाई लगेर झुन्ड्याइदिनुपर्छ, तिनीहरूलाई फाँसी दिनुपर्छ। त्यसो भयो भने मात्रै, त्यस्तो खालको सशक्त रूपमा कारवाही गर्ने कानुन निर्माण गरेर मात्रै अनि हामीले यो दिमागबाट त्यो चिजलाई हटाउन सक्छौँ। त्यसको मतलब के फाँसी दिने कानुन बनाए सबैलाई ल झुन्ड्याउनु त होइन। जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, जसले एउटा वर्गमाथि अर्को वर्गले जब अन्याय गर्छ भने त्यसलाई किन बाँकी राख्नु पर्यो? त्यो अत्याचारीलाई राख्दासम्म यो समाजमा हुने त्यही हो। त्यसैले यो राज्य सत्तामा जुन खालको तवरबाट संविधान बनेको छ र त्यो संविधानमा उल्लेख भएका चिज त कार्यान्वयन भएका छैनन् र हुँदैनन् पनि, हुन्छ भने विश्वास पनि छैन हाम्रो पार्टीलाई र हामी विश्वास गर्दैनौँ पनि। तपाईँहरूले देख्दै जानुहोला, यहाँ युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले भोलि हेर्दै जानुहुन्छ कि यो दिनेश शर्माले यो माइतीघर मण्डलामा उभिएर बोलेको थियो। तपाईँहरूले देख्नुहुनेछ कि यो कार्यान्वयन यिनीहरूले गर्दैन, यो कार्यान्वयन गर्दैनन्। तर कार्यान्वयन नगर्ने मात्रै होइन कि संसदीय व्यवस्थाले, तपाईँहरू हेर्नुहोला अहिले अमेरिकाको कुरा तिनी चाहिँ रामबहादुर थापा बाबाले गर्दैछन्। त्यो त पुँजीवादी मुलुक हो। त्यो पुँजीवादी मुलुक जहाँ के हो त भन्दाखेरि धेरै अगाडि, हाम्रोभन्दा धेरै अगाडि प्रजातन्त्र आएको थियो। आफूलाई प्रजातन्त्रको मसिहा ठानेको छ अमेरिकाले, तर त्यहाँ काला जातिलाई किन त्यसरी अन्याय गरियो, किन त्यस्तो भयो भन्दा विभेद छ। संसदीय व्यवस्था भनेको यही हो, पुँजीवाद भनेको यही हो। हामीले हिजो सामन्तवादको विरोध गर्दाखेरि मान्छेहरूले सुन्थेन, तर अहिले थाहा भयो नि कि सामन्तवादले कति विभेद गरेको रहेछ भन्ने कुरा हो। पुँजीवादले पनि गर्ने त्यही हो। त्यसैले यो संविधानले त त्यो गर्नेवाला छैन। त्यसैले के हो त भन्दाखेरि हामीले गैर दलित र दलित भनेर जुन खालको विभेद गर्ने कामहरू भएको छ त्यसलाई अन्त्य गर्ने र त्यसलाई अन्त्य गर्नको निमित्त सशक्त खालको चाहिँ के हो त कानुन निर्माण गरेर त्यसपछि त्यसको नेतृत्व गर्ने त्यस्तो खालको राज्य सत्ताको चाहिँ स्वरूप तयार नपार्दासम्म यहाँ के हो त भन्दाखेरि हामीले पूर्ण रूपमा न्याय प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले पूर्ण रूपमा न्याय प्राप्त गर्नको निमित्त तपाईँ हामी सबैले एकपटक दिमाग खुम्चाएर हामी सबैले सोच्न त्यो जरुरी छ, जो हामी अन्याय अत्याचार भोगेर हामीले आफ्नो लामो समय चाहिँ जीवन व्यतीत गर्दै आएका छौँ, हाम्रा पुर्खाले गर्दै आए। त्यसैले त्यसलाई अन्त्य गर्नको निमित्त तपाईँ हामी सबै एक ठाउँमा उभियौँ र त्यसपछि यो राज्य सत्ताको जुन स्वरूप छ त्यो स्वरूपलाई परिवर्तन गरेर हामीले जनगणतन्त्रमा चाहिँ नढालिकन, जनताको गणतन्त्र नल्याइकन, जनताको राज्य सत्ता नल्याइकन त्यसको त्यहाँ के हो त भन्दाखेरि तपाईँ हाम्रा हक हित र अधिकारहरू त्यो सुनिश्चित हुनेवाला छैनन्। त्यसकारणले तपाईँ हामीले जनगणतन्त्रको निमित्त सङ्घर्ष गर्ने एउटा लक्ष्यका साथ अहिले तत्काल हाम्रा अगाडि जुन खालका चुनौतीहरू छन्, जुन खालका समस्याहरू छन्, जुन खालको विभेदहरू छ, हो त्यो विभेद अन्त्य गर्नको निमित्त यहाँ दलित मात्रै होइन, यहाँ गैर दलितहरू पनि आउनुपर्छ, गैर दलित पनि यहाँ सहभागी हुनुपर्छ। त्यो किन नपर्ने, किन सहभागी नहुने? यो गैर दलितको समस्या होइन, हामी सबैको समस्या हो। त्यसैले के हो त भन्दाखेरि हामी दलित भनेर दलितले मात्रै यो आन्दोलनलाई अगाडि बढाउने होइन, यहाँ गैर दलित पनि के हो त भन्दाखेरि सहभागी भएर यो आन्दोलनलाई सशक्त बनाउने र एउटा के हो त भन्दाखेरि हामीले सर्वपक्षीय एउटा छानबिन चाहिँ के हो त भन्दाखेरि आयोग त्यसपछि चाहिँ गठन गर्ने, जहाँ के हो त भन्दाखेरि संसदमा मात्रै होइन, संसदभन्दा बाहिर पनि विभिन्न सङ्घ संस्थाहरू छन्, व्यक्तित्वहरू छन्, इमान्दार मान्छेहरू छन् र त्यसैले तिनीहरूलाई सम्मिलित गराएर त्यसपछि हामीले छानबिन समिति गठन गर्यौँ भनेदेखि सापेक्षित रूपमा त्यहाँ जुन खालको अन्याय भएको छ र जो छ छ जनाको के हो त भन्दाखेरि चाहिँ जीवन समाप्त भएको छ र तिनीहरूले तिनका परिवारहरूले न्याय पाउनेछन् र न्याय दिलाउनको निमित्त यो सङ्घर्षलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउनको निमित्त हाम्रो पार्टीको तर्फबाट नेकपा क्रान्तिकारी माओवादी सदैव त्यो तयार छ र यहाँहरूले आह्वान गर्नुहोस्। हामी के हो त भन्दाखेरि प्रत्येक दिन तपाईँहरूको चाहिँ कार्यक्रममा हामी सहभागी बन्छौँ र बन्नुपर्छ र यो आन्दोलनलाई सशक्त बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्दै म आफ्ना भनाइलाई म यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।